होए हैं जाओ रपटी को जाओ।
राम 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 राम।
राम राम।
हेलो, राम राम दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। म चाहिँ भिडियोकर्मी राजकुमार चौधरी। म चाहिँ आज ठ्याक्क भन्नुपर्दा चाहिँ यो बेलौरी नगरपालिका वार्ड नम्बर 10 बन्दजालाको यो सिक्री कुण्डामा छु। म अहिले चाहिँ बेलौरीबाट नै धनगढीबाट आएर यो औषधि अब यही बाटो जान लाग्थेँ होइन। अब जाँदा जाँदै चाहिँ यहाँनिर म सिक्री कुण्डामा पुगिसकेँ। यो कुण्डाको चाहिँ विशेषता धेरै पुरानो, धेरै धेरै पुरानो रहस्य छ होइन। यसको चाहिँ धेरै गहिराइ छ, यसको धेरै पुरानो गहिराइ छ होइन। यसको बारेमा चाहिँ म विशिष्ट रूपमा पर्दा मैले चाहिँ यसको बारेमा खासै केही भने गरेको देखेको छैन। अब चाहिँ यसको बारेमा चाहिँ म अब थोरै विशिष्टमा भन्न जाँदैछु होइन। म खासै राम्रोसित जान्दैन, तर यो चाहिँ यति थाहा छ कि मलाई यो चाहिँ सिक्री कुण्डा हो। यहाँ चाहिँ शिव मन्दिर छ। यो चाहिँ पछाडि शिव मन्दिर होइन। यो चाहिँ मैले जानेको अनुसार अब म त्यहाँ ब्याक गरेर देखाउँछु है। यो चाहिँ मैले जानेको अनुसार यसमा चाहिँ हाम्रो आमा तरुनी हुँदाखेरि चाहिँ नुहाउन आउनुहुन्थ्यो अरे यसमा। अनि यो सिक्री कुण्डा चाहिँ पहिलाको धेरै पुरानो, यसमा गहिराइ छुपेको छ। अनि यसको बारेमा चाहिँ मैले अहिले भन्दैन। कुनै दिन राम्रोसित भिडियो बनाउन पाएँ भने म यसको बारेमा, यो सिक्री कुण्डाको बारेमा भन्छु होइन। अहिले चाहिँ म यत्तिकै बाटोमा हिँड्दा हिँड्दै चाहिँ यहाँनिर पुगिरहेको थिएँ होइन, पुगेको थिएँ। त्यसैले म चाहिँ एकचोटि हाइलाइटको लागि मात्र यो भिडियो सुट गर्दैछु। भिडियोलाई चाहिँ मन पर्यो भने लाइक, कमेन्ट अनि च्यानललाई सब अवश्य सब्सक्राइब गर्नुहोला साथीहरू। अनि अब यो चाहिँ हेर्न यो पर्यटकीय स्थल पनि अहिले थोर थोरै आस्ते आस्तेले बनिरहेछ होइन। अब धेरै टाढा छैन। अब आउन हेर्नलाई चाहनुहुन्छ भने भुडा बेलौरी नगरपालिका वार्ड नम्बर 10 यो भुडा बन्दजालाको स्थितमा छ होइन। यो चाहिँ अनि यता पछाडि चाहिँ शिव मन्दिर छ। शिव मन्दिरको दर्शन पनि गर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ चौर बाटो छ होइन। अनि यो चौर बाटोदेखि चाहिँ यता शिवनगर पनि जान्छ, यता बन्दजाला जान्छ। अनि यसरी पछाडि घुमेर हेर्दाखेरि चाहिँ यता भुडा पनि जान्छ, यो बाटो चाहिँ भुडा जान्छ। अनि यता चाहिँ शिव मन्दिरमा अहिले पूजा भइरहेछ, गीत आरती गुन्जिरहेछ। म चाहिँ अब यसरी घुमिरहेको छु। भिडियो मनपर्छ भने लाइक गर्नुहोला, मेरो च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला, भिडियोलाई कमेन्ट गर्नुहोला र अवश्य सेयर गर्नुहोला। अनि साथीहरू, म चाहिँ एकचोटि तपाईँहरूलाई चाहिँ यहाँ मन्दिरको भित्र गएर देखाइदिन्छु होइन। अनि यहाँ चाहिँ के के छ अब म सबै चिज देखाइदिन्छु। अनि एकचोटि पुजारी बासँग पनि कुरा गरेर आउँ होइन। अब यसरी देखाइदिउँ। अब यसरी हामी भित्र जान्छौँ, यो चाहिँ भित्र जान्छौँ, यसरी जानुपर्छ भित्र। अनि भित्र यो चाहिँ हाम्रो यो मन्दिरको यति ग्राउन्ड छैन। अनि यहाँ चाहिँ हाम्रो यो थारू कल्याणकारी सभा वडा कार्य समिति बेलौरी नगरपालिका वार्ड नम्बर 10 भुडा सिक्री कुण्डा कञ्चनपुर स्थापित 2005 सालमा भएको छ होइन। अनि यता चाहिँ हाम्रो यो मन्दिर, हाम्रो शिव मन्दिर छ होइन। अनि भित्र जान्छौँ, शिव मन्दिरभित्र जान्छौँ। अनि यो म चाहिँ शिव मन्दिरभित्र आइसकेँ। अब चाहिँ यसरी यहाँ चाहिँ ठुलो पिपलको रुख थियो, यो चाहिँ मरेर यस्तो भएको छ। यो चाहिँ मरेर यस्तो यो पुरा सुकेर। अनि यहाँ चाहिँ गुरु महादेव हुनुहुन्छ। यहाँ पनि अर्को नयाँ पिपलको रुख निस्किसकेको छ। यो महादेव यहीँनिर हुन्छ। जय भोलेनाथ, जय महादेव। अनि यसरी चाहिँ यस्तो छ हैन। अब धेरैजनाले देखेको होला अनि धेरैजनाले देखेको छैन होला। अब हेर्न आउनु होला, यहाँ दर्शन गर्नु होला। अनि यहाँ गुरु भाइ
जा खोए हैं जा रपटी को।
राम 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 राम।
राम।
अब यहाँ चाहिँ शिव मन्दिर छ हैन। यहाँ चाहिँ अब एक एक गरी हाम्रो देउटाहरूलाई देखाउँछु म। यो चाहिँ शिव मन्दिर। अनि यहाँ मन्दिर पुजारी बा आइसक्नु भएको छ। अनि यहाँ चाहिँ शिव मन्दिर। अनि यो चाहिँ यहाँ यताको सिक्री कुण्ड। अनि यो चाहिँ हाम्रो माता, यो चाहिँ पुजारीहरू यो हाम्रो शिव मन्दिरको। राम राम। यो चाहिँ हाँ, म जुत्ता लगाऊ हुँ ना तभी ना जाएर हूँ। यहाँ चाहिँ अब शिव बाबा हुनुहुन्छ। यो भित्र चाहिँ शिव बाबा हुनुहुन्छ। अनि यो चाहिँ शिव मन्दिर। अब झङ्गा पटङ्गा बेरिरहेछ। यहाँ चाहिँ पूजाको अब कार्यक्रम हुँदैछ।
यहाँ चाहिँ अब यो भोलि शिवरात्रीको मेला छ, शिवरात्रीको व्रत। अनि यी गुरुबाहरू चाहिँ पण्डित बाहरू चाहिँ यो मेलाको तयारीमा भुजा पटङ्ग चाहिँ मन्दिरलाई सजावट गरिरहेछन्।
भोलि बिहानदेखि पूजा हुने हो रे। अहिले चाहिँ आज चाहिँ त्यसको बिहानको पूजापाठ गर्नलाई चाहिँ अहिले डेकोरेसन, मन्दिरमा चाहिँ डेकोरेसन भइरहेछ अहिले। अब चाहिँ भिडियोलाई कन्टिन्यू गर्दा गर्दै चाहिँ अहिले यो मन्दिरमा चाहिँ अब भोलि बिहान पूजापाठ हुने हो। अनि पूजापाठको लागि आज चाहिँ यो आजै बेलुका चाहिँ यो मन्दिरको यो डेकोरेसन बनाउन पटाङ सटाङ यताउति दुनियाँदारी हुन्छ नि, त्यो चाहिँ झुन्ड्याइरहेको हो। अनि दुईजना पुजारी हुनुहुन्छ अनि अरू कोही आएको छैन आज चाहिँ पूजापाठमा। सो साथीहरू, भिडियो मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई चाहिँ अवश्य सब्सक्राइब गर्नुहोला। सो साथीहरू, अब चाहिँ अब धेरै भिडियो नगरौँ होइन, अब धेरै टाढा छैन। हेर्न मन, यदि मन्दिरको दर्शन गर्न मन लाग्छ भने अवश्य आउनुहोला। यहाँ चाहिँ एकचोटि यो आउनै पर्ने ठाउँ हो र यसको पुरानो यो सिक्री कुण्डाको पुरानो रहस्य छ, यसको रहस्य बुझेर जानुहोला। सो साथी धन्यवाद, thank you.